ए खरिने कार्यक्रम सुरु भयो। सुख दिन्छु भनेकै थिएँ, दुःख तिम्रा सबै लिए। सुख दिन्छु भनेकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि।
हो, तर दाइ नाइस लागिरहेको हो लुगा चाहिँ। आमामामामामामा। ट्र्याक चाहिँ दामी लगाइराख्नु भएको छ क्या।
ओके गाइस, मासु रेडी भइसक्यो है। यो चाहिँ माथिबाट यहीँ फाल्नु अरे मा दुईवटा बोतल छ यार।
बियरको?
अँ, हेर्न।
बा।
ए, यो कहाँ हौ?
उहाँलाई चिनिहाल्नुहुन्छ, मेरो भ्लगमा देखिराख्नुहुन्छ होला उहाँलाई, उहाँ काम गर्ने व्यक्तिलाई।
यो आँडी बाँडीको यो भन्दा चाहिँ कति खान्छ हौ म्याकुरे?
MASALA, मासाले।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि नै फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। त्यही हो साथीहरू, आजको भ्लग के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू तपाईँहरूले होइन, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग के कस्तो हुनेछ भनेर। सो आजको भ्लग मेरो सुरु भइसकेको छ साथीहरू। म बिहान उठिसकेको छु, उठ्नु चाहिँ अघि उठेको, जहिले पनि मेरो यस्तै हुन्छ। सो अनि अब यो लुगाहरू टक्क यो ओढ्नेहरू चाहिँ यसरी सुकाउनु पर्छ, किनभने यो पानी पर्ने सिजन छ, ढुस्सो गनाउँछ कि हुन्छ, त्यस्तो हुन्छ है। सो अब लुगा धुनुको लागि मैले त्यहाँ लुगा पनि भिजाइरहेको छु। धरानको मौसम यस्तो नाइस छ, घाम पनि लागिरहेको छ साथीहरू है। अनि त्यो फिजिकल भिडियो हेर्नु भएको छैन छ भने ठिकै छ, छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू है। यहाँ यस्तो झाडी भएको छ साथीहरू, यस्तो झाडी, बाटो हिँड्ने छैन यहाँ हेर्नु नि। त अब यो सबै चाहिँ सफा गर्नुपर्ने छ मैले। अनि यहाँ तल हेर्नु नि, आमामा फोहोर, अस्ति पनि फोहोर सफा गर्छु भनेको भएन है। अनि हाम्रो यहाँ शुक्रबार फोहोर लिन आउँछ, त्यहाँ चाहिँ म यो सबै फोहोरहरू बटुलेर राखिरहेको छु। अनि शुक्रबार टक्क यसलाई काम हुन्छ। सो सरसफाइ गर्ने काम गर्छु ल म। सबै के के सामानहरू ल्यायो, फ्यालो, प्लास्टिक, यो प्लास्टिकमा हाल्नुपर्छ सबै फोहोरहरूलाई। आफ्नो घर वरिपरि सफा गर्नु पर्यो। सफाइ गरौँ, स्वस्थ रहौँ भन्ने अभियान छ नि त।
केटाहरू धेर खाएर हिँड्नु सकेन क्या, यो बाटो चिप्लो लड हो, त्यही भएर चाहिँ यहाँ बाटो सरसफाइ गर्ने कार्यक्रम। अघिसम्म एक्लै थिएँ, क्यामेरा यताउता राखेर गरेको थिएँ होइन। त्यतिखेर मेरो घोप्टेर एलसिडी फुटेको हो कि टेम्पर ग्लास मात्रै फुटेको हो, टेन्सन भएर क्या। त्यही भएर नि अहिले चाहिँ भिडियो नगरी बसेको थिएँ। ठिक्क आइपुग्यो सानो।
मलाई त तपाईँले सबैहरूले चिनिहाल्नुहुन्छ, मलाई नि चिनिहाल्नुहुन्छ, मेरो भ्लगमा देखिराख्नुहुन्छ होला उहाँलाई, उहाँ काम गर्ने व्यक्तिलाई। उहाँलाई चाहिँ मैले यसो अलिअलि केही गरी खानुहोस् न त भनेर यसो भाइरल बनाइदिएको मान्छे सबैले चिन्नुहुन्छ होला, होइन दाइ?
अब हिँड्नु सजिलो हुन्छ होइन तिमीहरूलाई?
अँ,
ए भाइहरू त
त्यो परेको त्यो, तर दाइले नाइस लगाइराख्नु हो लुगा चाहिँ, आमामामामामामा ट्र्याक चाहिँ दामी लगाइराख्नु भएको छ क्या।
उल्टो थाहै थिएन र हतार हतारमा यहाँ काम गर्नुको लागि हतार हतारमा यसले आएको बक्सर मात्रै किन काम गर्नु भनेर यसले पाएर भन्छ, उल्टो पो रहेछ, किन अप्ठ्यारो हुन्छ पछाडि तानिन्छ भनेर। ठिक छ, जे आयो नि।
उहाँ व्यक्ति चाहिँ यसरी नै अरूको घर घरतिर गएर झारेर सफा गरेर आफ्नो पेट पाल्नको लागि कति दुःख गर्नुहुन्छ हेर्न सक्नुहुन्छ तपाईँहरू। अर्का घरमा जानुहुन्छ यसरी कति फोहोर छ कति घाँस छ सबै उखालिदिनुहुन्छ।
तैँले पनि बनाएको थिएन मेरो। यस्तो पानी पर्ने सिजनमा, अब गर्मी सिजनमा चाहिँ आफ्नो घर वरपर चाहिँ सरसफाइ राख्नुपर्छ है, नत्र फेरि डेङ्गु लाग्छ। हुन त फेरि यता सफा गरेपछि बाटो सफा गरेपछि त्यहाँ के थुपारेको भन्नु होला, यहाँ चाहिँ अब थुपार्ने ठाउँै छ क्या, तर त्यस्तो केही पनि छैन। यहाँ म फिनेल छरिदिन्छु, यति भए भयो जस्तो छ है। यो यसमा चिप्लेर लड्छ क्या होइन, यस्तोमा चिप्लेर लड्छ।
हो।
कसले बियरको बोतल फ्यालेको छ के अरे, बच्छ त बोतल बच्छ फेरि यहीँ फ्याल्नु अरे म्याकुरी। दुईवटा बोतल छ यार।
बियरको
अँ हेर्न
बा
को हो यस्तो नगर न हौ, छ्या रिस उठ्छ यार म त यार। ल साथीहरू, सरसफाइ पनि सकियो, नुहाइ धुवाइ पनि गरियो है। अब टक्क अहिले यहाँ तल आएको छु। अब यहाँ के के लिएको छ भन्दाखेरि म तपाईँलाई देखाउँछु। अब तपाईँहरूले अगाडि हाइलाइट देखेर पनि थाहा पाइहाल्नु होला आज के हुँदैछ भन्दाखेरि है। त्यो काँक्रा छ, आलु छ, तिते करेला छ, चप्ले भेन्डी छ, गाजर छ होइन, सुँगुरको मासु छ,
अभी मजा आएगा ना भिडू।
कुखुराको मासु छ। सो अब तपाईँहरूले के गर्न आँटेको, कसो गर्न आँटेको भनेर तपाईँहरूलाई इच्छुक भइरहेको होला होइन। अब के गर्न आँटेको भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा त्यो चिट्ठा बनाउने, त्यो चिट्ठामा जे जे पर्छ त्यही त्यही खाने हो क्या। त्यो गेम खेल्न आँटेको।
ए नखेलौँ म त्यो गेम, मुखमा हान्थ्यो म त्यो भोक लागिरहेछ नि।
किन उजा मुखबाङ नहाने है, टक्क जे जे पर्छ त्यही त्यही खाने हो। यिनीहरू सबै खाइदिन, यिनीहरू सबै खाने, मासु पनि खाने, यो पनि खाने हो। सो अब हाम्रो रेडी भयो है। अब टक्क पकाउनेतिर लाग्नु पनि होला है। है अँ ठिक छ। फेरि तपाईँहरूले भात पनि पकाउन आँटेको हुनु होला होइन। हामीले बिहानदेखि केही पनि खाएको छैन, अहिले पनि केही नखाइ आएको रहेछ। अब त्यो त खै खाएको छ छैन त थाहा भएन होइन, हिजोको भिडियोमा हेरिहाल्नुभयो। अब के चाहिँ गरौँ त, यो भात पकाउने। अनि यहाँ थोरै मासु छ है, देख्न सक्नुहुन्छ यहाँ। अनि यो मासु तर भात चाहिँ थोरै थोरै खाने हामी, एक बोटोको मात्र पार्छौँ हामीले, धेरै पार्छैनौँ। अनि आज नयाँ गेम खेल्ने हामी है। सुरु भयो खरिने कार्यक्रम सुरु भयो। बबाल बबाल बबाल। आजको को गाडी बाँडी छ है, ठिक छ, ओभर हङ्ग्री भएर है, अहिले काम हुन्छ।
ठिक छ।
ल अब हिजोको अलिकति भए पनि टक्क यो चाहिँ खानु पऱ्यो किनभने भोक लागिरहेको छ, कन्ट्रोल नै होगा किनभने त्यहाँ पाक्ने कार्यक्रम जारी नै छ, अझ टाइम लाग्छ क्या हामीलाई। सो त्यही भएर सो म चाहिँ यहाँ चिट बनाउँदैछु, चिट्ठा। अब के के पर्छ भाग्यमा है। ठिक्क पुरानो पनि आइपुग्यो। भात खायो?
छैन।
छैन होइन? हामीले चाहिँ त हिजो उब्रेको थियो नि अलिकति, त्योबाट यति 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 खाएको, बिहानदेखि के खाएको छैन त्यत्तिकै, फेरि अल्कोहल छानेर खान त खाएको तर थोरै खाएको नि।
खान त खाएको रहेछ नि त।
सो यहाँ चिट्ठा बनाउने कार्यक्रम हुँदैछ। मासु के भयो पर? हेर हेर हेर। ल है साथीहरू रेडी भयो यिनीहरू। यी आमा बाबा खानुपर्ने हेर्नु न, यहाँ यिनीहरू मात्र होइन त, तर यहाँ पनि छन् त, आमा यहाँ पनि छन् त। त्यसपछि अचार पनि छ, अनि यहाँनिर आँडीबाडी कोक पनि लिनु गएको छ। सो हाम्रो यहाँ अब उयोहरू रेडी हुँदैछ है, स्टुडियो रेकर्ड रेडी गर्दैछौँ हामी। हाम्रो चाहिँ टक्कै यहाँ बस्ने ठाउँ छिटो गर्नुपर्छ, अँधेरो न अँधेरो भइसक्यो, पानी पर्ला जस्तो भइसक्यो यार। आँखरी सुरु भइसक्यो है साथीहरू, हाम्रो सुरु भइसक्यो।
फेरि फेरि पर्छ पर्दैन।
यहाँनिर छिटो यत्रो परिसक्यो, के के खानेकुरा परिसक्यो।
यस्तो भयो क्या,
के भयो, ठिक छ?
करेला खाँदा क्या अघि तितो नतितो के के भयो जस्तो लाग्यो क्या।
ओके साथीहरू, अहिले चाहिँ टक्क अब म चाहिँ भिडियो एडिट गर्दै थिएँ, अनि अब कति भिडियोहरू एन्डै गर्नु पाउँदैन क्या, नभएर त्यति के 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 भएर है साथीहरू। तर यो चाहिँ एन्ड गर्न आँटेको होइन है, अहिलेको लागि चाहिँ क्रमशः राख्न आँटेको। अब एकैचोटि भोलि बिहान भेट्नुपर्छ ल।
बजाउनै पर्छ क्या त।
देखो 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 देखो, आज पनि टक्क केटाहरू तिनजना छ है, आँडीबाडी आँडी सिधिस ढलाइ पुरान तिनजना छ, अनि म यता छु। यो चाहिँ साथीहरू welcome back, यो चाहिँ अर्को दिन हो है। अनि अहिले चाहिँ हामी के खान लागिरहेको छौँ भन्दाखेरि आज चाहिँ हामी बीरीयानी, पर्क बीरीयानी खान लागिरहेको छौँ। अनि बाहिर बीरीयानी खाने सोच्थ्यो केटाहरूसँग, तर के हो भन्दाखेरि चाहिँ पर्क बीरीयानी पाउँदैन क्या, कि चिकन कि मटन। अनि हाम्रो केटाहरू फेरि कोही मटन नखाने छ फेरि, अनि चिकन अब फक फक हुन्छ, मिठो हुँदैन। सो त्यही भएर चाहिँ यहाँ लिएर चामल अघि यहाँ भिजाइसकेको छौँ है, सबै ठिक छ। अब यसलाई चाहिँ टक्क मसला ससला हालेर सुरुमा म भिजाउँछु, फेरि अब आउँदैन, फेरि म रेसिपी हेर्दै गर्दैछु, यहाँ म युट्युबमा हेर्दै गर्दैछु साथीहरू। के गर्ने त, युट्युबमा भिडियो हाल्नुको लागि युट्युबमै हेर्नु पऱ्यो क्या। ठिकै छ साथीहरू, अघि नै यहाँ प्याज मैले यसरी राखिसकेको छु है, यो पनि ठिक छ। अनि मसला पिनिसकेको छ, यहाँ पनि छ यी मसला देख्न सक्नुहुनेछ है।
भन्न।
टक्क अब यसलाई नुन हाल्ने हो है, यसरी नुन हाल्ने, धेर हाल्नु हुँदैन होला हौ, कति हाल्नु पर्यो थाहा पनि छैन, बेसार पनि हालिदिन्छु है।
हेर भनेको त हौ। त्यो उयो खेलाउनु चाहिँ आउँदैन कि।
टक्क अस्ति बुढीले खाने भनेर लिएको साथीहरू दही, त्यतिको उसको भाग दही थियो, ठिक छ। ठिक्क अहिले बीरीयानीमा दही पनि हाल्नु पर्ने भयो क्या, दही हाल्ने ल, अब हाल्नै पर्यो त दही।
सिट्ने होइन।
ल ल
यसरी
ठिक छ साथीहरू, अब यसलाई टक्क मोल्ने हो है, यसरी ग्याम ग्याम मोलेर चाहिँ टक्क यस्तो उयो गर्छु है
भन्दा चाहिँ यो चाहिँ दुईजनाले हान्नुपर्छ क्या, मैले हान्नुपर्छ। तिमी हालिराख न, त्यो कोरसम्म हान्छु।
यसलाई। के अरे
कति नै इङ्ग्लिसै जान्ने लु पढ त लु।
BIRYANI बीरीयानी,
पढ त नि, अनि मुनिको
MASALA मासाले मासाले।
औ औ
अब यहीँ हुँदा पनि आँखामा हुँदा पनि आएन भने त भाइ, अनि बिल्ला हुँदैन त। कस्तो खालको यो तर।
त्यो हालिदियो क्या।
ल ल खोल त खोल छिटो, यहाँ हालिदिइहाल्नु पऱ्यो। टक्क अदुवाको पेस्ट लसुनको पेस्ट पनि हाल्यो। अब यसलाई फेरि मोल्ने है, टक्क थोरै खोर्सानीको धुलो पनि।
ऊ आइपुग्यो, सुन्दै सुन्दै आइपुग्यो।
यो प्याजलाई चाहिँ सुरुमा अलिकति खराउनु पर्ने रहेछ साथीहरू है, हाम्रो प्याज खरिने भाग हुँदैछ है। जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गए पनि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। आहा, जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले सुख तिम्रा सबै लिए, दुःख तिम्रा सबै लिए, सुख दिन्छु भनेकै थिए, दुःख तिम्रा सबै लिए, सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। गीत हाम्रो हुँदैछ है साथीहरू। यहाँ प्याज चाहिँ खरिन त हो, के भयो? प्याज त खरिनु पर्ने होइन, के पानी बनाइन्छ अरे?
पानी
साँचो प्रीति
साँचो प्रीति लागेकै थिए। हो
साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
हुक्का
कस्तो के हुन्छ हौ, कस्तो के हुन्छ?
सो रेडी भइसक्यो साथीहरू, प्याज पनि यता खरिसक्यो है, अब रेडी भयो है, पकाउने रेडी। साथीहरू मासु हालिसक्यो है, अब यसलाई हल्का हल्का चलाउने, त्यो बाबाले देखिरहेको छ। तपाईँलाई टक्क हल्का नुन सुन पानी सानी हालेर चाहिँ छोपिदिनु पर्छ, अनि दामी हुन्छ क्या। अब चाहिँ यसलाई के गर्ने? ओके गाइस, मासु रेडी भइसक्यो है। यो चाहिँ माथिबाट हाल्नुको लागि बनाएको। यहाँ खोर्सानी, सुरुमा खोर्सानीलाई हालिदिउँ होला है। खोर्सानीलाई हालिदिइसकेँ, अब यसलाई हल्का चलाउने, चामल हालिदिने हो, धेर हुन्छ जस्तो छ यार चामल यार। ए टक्क यसरी प्याज हालिदिने हो है, टक्क अब धनियाँ पनि हाल्दै, मासु माथिबाट हाल्दै, ग्रेभी हाल्दै, अब पानी थोरै हालेर बसाइदिने हो। अब साथीहरू एकछिन टाइम लाग्छ। अब टक्क चामल भक्क हालेको है, सो रेडी हुँदैछ। यस्तो म चाहिँ गीत गाउँदै बसिरहेछ, यता अर्को गिटार बजाउँदैछ, अब सुत्ती सुत्ती हुक्का तानिरहेको छ। अहिले पाकोस् मात्र न, यस्तो उठ्छ यस्तो बस्छ, के गर्ने हो र। अब भाँडा पनि धोएर ल्याइसकेँ मैले भर्खरै यत्रो। साथीहरू ए यो हुँदैछ है, यो हुँदैछ, यसको एकछिन अलिक काम होस् होइन। अनि हामी चाहिँ यसो भोक टार्नुको लागि कोक खान आँटेको छौँ। ल सार त सार त, धेर धेर नहाले, यति यति नै हाले, फेरि अहिले रुँदैन, भोक टार्ने मात्र हो क्या। आँडी बाँडी रुनै आँटिसकेको छ भोकले। अनि आम्मा आम्मा आम्मा, किन न्याउरो अनुहार बनाउँछ भन्छ त, भोक लाग्यो भन्छ, ठिक छ नि त, कोक सारिदिएको अन्त फेरि अहिले खायो भने चाहिँ के हुन्छ भने सफा चट हालेर थपेर खाएको खाएको अनि एकछिनमा खाने हुँदैन क्या। बिर्कलाएर बिर्कलाएर राखिहाल, बिर्कलाएर। हो गुड, यति यति नै खानु। यो कसको भरि चाहिँ यो?
हाँडी बाँडीको पस्किनु चाहिँ नदिनु है आज चाहिँ।
आम्मा आम्मा आम्मा, यहाँ हेर्नु न, मलाई हेर्नु न, यहाँ यति हालेर केटाहरू हेर्नु न।
म पस्किन्छु
ओ बे
आज चाहिँ पस्किनु नदिनु।
यहाँको छ भने सानो भाइ म हो, म पस्किन्छु नि।
नदिने ए
अस्ति मलाई रुवाएको छ कि, आज चाहिँ नदिनु पस्किनु।
ओइ आँडे पस्किने दिने।
त बराबरी हो। यसले त अनि साफ हाने रहेछ।
ए यस्तो पस्काए त नि। ल साथीहरू अझ काम हुँदैछ, एकछिन टाइम लाग्छ है। अब मिठो कुराको लागि टाइम लाग्छ, हरेक कुरा राम्रो हुनुको लागि चाहिँ टाइम लाग्छ है साथीहरू, यति कुरा चाहिँ बुझ्नुपर्छ, राम्रो कुराको लागि टाइम लाग्छ।
ओके, फाइनली हाम्रो यहाँ रेडी भएको जस्तो लाग्यो है। पाएको नि है,
पाक्यो।
यस्तो खाइदिन्छु नि कसम,
7 बजेदेखि पकाएको, 10 बजिसक्यो। अनि योदेखि उठ्छ।
नुन लाग्यो लागेन,
खै म चाख्छु थोरै।
दामी भएर आमा है।
तिमीहरू खानु
ल देख्न सक्नुहुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ यस्तो बालो भएको छ। हेर्न अलस तलस भइसक्यो भोकले यो।
पुलिसले होइन हौ त।
ए अझै त्यो हो, अर्को चाहिँ हौ बोली खाने चाहिँ हिजो।
अँ
हिजो कहाँ भयो?
ए यो कहाँ हौ?
ल पुरनको यो ल मासु यो आँडी बाँडीको यो भन्दा चाहिँ कति खान्छ हौ यहाँ कुरे हेर बसेको आमामा के अरे।
अझै थोरै छैन, अझै थोरै यति नै खानु आज।
छैन, उमेरमा त्यस्तै त हो नि भाइ।
ल अब यस्तो हान्ने हो, यस्तो हान्ने खैहाल्यो अचार, त्यो अचार नहान्ने मैले अघि भनेको थिएँ नि।
खै भाँडा
बजाउँदैछ गाउँदैछ गर्दैछ गर्दैछ, सबैजना बिजी थियो, सुतिरहेको थियो। अब हेर्दै आमा, तर यो चाहिँ भर्खर आएको है, यसले चाहिँ थोरै खायो, मेरो पनि थोरै खयो कलर, मेरो पनि थोरै नै छ। फर्स्टचोटि बनाएको कस्तो भयो?
कुन हो? त्यो चुली लाग्यो यार, बाफ्रे। भयो पोखिन्छ आँडी बाँडीको यस्तो चुली लाग्यो यार।
ओइ कसको त
यहाँ अर्को कट हानिदिएको पो छैन अझ, अर्को कट।
कसरी खान्छस् हौ त? ओइ तपाईँले यो देख्नुभयो होला, यो चाहिँ अस्ति मैले सफा गरेको, कस्तो दामी भएन बाटो। सो अहिले चाहिँ 11 पनि धेर बजिसक्यो है, केटाहरू सबैजना गइसक्यो खाएर। म चाहिँ यो आरी लिएर माथि जाँदैछु। यो आरी लिएर माथि किन गएको भन्दाखेरि मेरो चाहिँ लुगा धुनुपर्ने छ साथीहरू। ओहो के साह्रो काम हेर, भाँडा साँडा पनि मोले, सबै मोले, सबै काम सकेर माथि चढेँ। अब यहाँ आएर फेरि लुगै यत्रो लुगा धुनु बाँकी छ मेरो। मोबाइल एकछिन चार्जमा राख्छु। बुढीको हेलमेट यहीँ छ, किनभने बुढीको बाइक पनि मैसँग छ। ए लुगा सुगा सबै धोइसक्यो, पेन सेन सबै, जुत्ता सुत्ता चप्पल चप्पल सबै धोइसक्यो साथीहरू। कति बजिसक्यो, कति बजिसक्यो? ल ल ल ल ल 11 बजेर 48 मिनट गइसक्यो साथीहरू। आमामामामामा। त्यही हो साथीहरू, भिडियो ग्याप भएको थियो साथीहरू हिजो है। तपाईँले किन आएन भनिराख्नु भएको थियो, कमेन्टहरू पनि हालिराख्नु भएको थियो। त्यहाँदेखि मैले भनेको थिएँ भ्याएको थिइनँ, मेरो कामले कता कता हिँड्नु परेको थियो क्या साथीहरू, काम हुन्छ नि त होइन। त्यही साथीहरू अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much है। तपाईँले त अगाडि हेर्नुभएको त्यो गेमको भिडियो चाहिँ तपाईँहरूले भोलि देख्नु पाउनुहुन्छ साथीहरू है। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु नबिर्सिनु होला। अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो कमेन्ट पनि गर्नु नबिर्सिनु होला। अनि च्यानलमा फर्स्टचोटि आउनुभएको भने, मेरो भ्लग फर्स्टचोटि हेर्नुभएको भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जानु होला है। अगाडि योभन्दा राम्रो राम्रो भिडियो पनि ल्याउने कोसिस गर्दछु भन्दै आजको भिडियोबाट म बिदा माग्छु साथीहरू। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.